अनि तपाईहरु सम्पूर्णलाई गुड मर्निङ भन्न चाहन्छु। यो मर्निङ टाइममा तपाईहरुसँग केही भलाकुसारी गर्ने एउटा सोचका साथ तपाईहरुको माझमा आएको छु। केही मलाई मनमा लागेका कुराहरू र केही मलाई एउटा अशान्तिले चाहिँ भनौँ न मान्छेलाई एउटा डिप्रेसनमा पुर्याएका कुराहरू, केही यस्ता कुराहरू पनि छन् जुन जति प्रयास गर्दा पनि असफल भएका कुराहरू छन्। केही यस्ता कुरा छन् जुन तपाईँको चाहिँ भनौँ न बाल्यकालदेखि तपाईँको चाहिँ पिएचडी डिग्रीसम्म गर्दाखेरि कहिले पनि र कहिले पनि तपाईँको चाहिँ भनौँ न सेकेन्ड भएको दिन छैन। तर तपाईँको डिग्री सकिसकेपछि तपाईँ जहिले पनि असफलता मात्रै तपाईँको हातमा लागिरहेको छ। यी विविध कुराहरूमा चाहिँ आज केन्द्रित भएर केही बेर म तपाईँहरूसँग भलाकुसारी गर्नेछु। पुनः एकपटक गुड मर्निङ, नमस्ते। म प्रमोद तामाङ नेपालबाट बोल्दैछु र सम्भवतः मेरो युट्युब च्यानल डिएक्सन प्रमोद र डिएक्सन प्रमोद युट्युब च्यानललाई संसारका कुनै पनि कुनाबाट हेरेर साथ सपोर्ट दिनुभएको छ, यहाँहरू सबैजनालाई धन्यवाद टक्राउन चाहन्छु। सँगसँगै एक वर्ष लगभग पुग्न लाग्यो मेरो युट्युब च्यानल मैले सुचारू गरेको र यही 14 जुलाईमा एक वर्ष पुग्दैछ र एक वर्ष पुग्दै नपुग्दै गर्दाखेरि मेरो युट्युब च्यानललाई जति पनि र जहाँबाट तपाईँहरूले माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ र डिएक्सन प्रमोद युट्युब च्यानलमा जति पनि भिडियोहरू तपाईँहरूले हेर्नु भएको छ, त्यहाँबाट केही धेरै थोरै चाहिँ भनौँ न त्यहाँबाट आइडियाहरू लिनुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सँगसँगै एक वर्षको अन्तरालमा 2000 क्रस सब्सक्राइब गरेर मलाई एउटा हौसला थप ऊर्जा दिनुभएकोमा यहाँहरू सबैजनालाई पुनः एकपटक फेरि पनि दशमलवचोटि नमन गर्न चाहन्छु। Thank you so much भन्न चाहन्छु। र तपाईँहरूको यस डिएक्सन प्रमोद युट्युब च्यानलको मायाको कारणले गर्दाखेरि मलाई पनि चुपो लागेर बस्न त्यसै पनि दिइरहेको छैन, किनभने यहाँबाट मैले केही न केही नयाँ टेक्निकका कुराहरू, केही न केही नयाँ कुराहरू चाहिँ मैले तपाईँहरूलाई दिनुपर्छ भन्ने मलाई एउटा जिम्मेवारी गराएको छ। र सम्भवतः मसँग त्यस्तो खालको कुनै पनि डिग्री, त्यस्तो खालको कुनै पनि बनाउन एउटा चाहिँ भनौँ न स्कुल लेभलका सर्टिफिकेटहरू त्यस्तो त मसँग केही पनि छैन। जति पनि आउँछन् यो डिएक्सन प्रमोद युट्युब च्यानलका चाहिँ भनौँ न भनाइहरू, टेक्निकहरू, यो सबै यदि म आफ्नो व्यक्तिगत तर्फको चाहिँ भनौँ न मेरो आफ्नो पर्सनल भिडियो मैले आफैले सेयरिङ गरेको भिडियोहरू तपाईँले हेर्दै हुनुहुन्छ भने यो मैले कुनै पनि कलेज वा युनिभर्सिटीमा गएर मैले लिएको नलेजहरू होइन, यो मेरो जिन्दगीको भोगाइका कुराहरू हो। जिन्दगीमा चाहिँ भनौँ न विभिन्न किसिमको र विविध किसिमको चाहिँ मैले भोगाइका कुराहरू, भोगेका कुराहरू, गरेका कुराहरू र त्यहाँबाट मैले कस्तो खालको चाहिँ फिडब्याकहरू पाएँ, त्यहाँबाट मैले कस्तो खालको चाहिँ भनौँ न एउटा एकदमै भनौँ न जीवनलाई चाहिँ भनौँ न एउटा चाहिँ सकारात्मक बनाउने, जीवनलाई कसरी चाहिँ भनौँ न एकदमै भनौँ न पर्फेक्ट जीवन बनाउने, लाइफ बनाउने होइन, यी चिजलाई मैले खोज्ने क्रममा, दौडिने क्रममा, हिँड्ने क्रममा भनौँ न विभिन्न साथीभाइहरूसँग, साथीसँग सङ्गत होइन चाहिँ त्यो कारणले गर्दाखेरि चाहिँ त्यहाँबाट मैले लिएको ज्ञानका कुराहरू नै मैले मेरो डिएक्सन प्रमोद युट्युब च्यानलको माध्यमबाट यहाँहरूलाई मैले बाँड्ने प्रयास गरेको छु। र पछिल्लो पटक मेरो जीवनको चाहिँ भनौँ न लामो सङ्घर्ष पछाडि जब मैले डिएक्सनको व्यवसाय गर्न थालेँ, डिएक्सनको व्यवसाय गर्न थालेपछि थप अझै पनि मलाई ऊर्जा मिल्यो। सँगसँगै डिएक्सनले मलाई एउटा जीवनलाई एकदमै बनाउन ब्युटिफुल बनाउने एउटा मलाई बाटो पनि देखायो। र यस कारणले गर्दाखेरि डिएक्सनमा मैले यस्ता साथीहरू भेटेँ जुन कि जीवनलाई एकदमै जहिले पनि ब्युटिफुल, जहिले पनि सकारात्मक, जहिले पनि एकदमै भनौँ न सबैजनालाई चाहिँ एकदमै भनौँ न सकारात्मक सोचका साथ हेर्न सक्ने मलाई क्षमताहरू अझै पनि मलाई डिएक्सन प्लेटफर्मले दियो। त्यस कारणले गर्दाखेरि एकदमै भनौँ न सर्वप्रथम त म डिएक्सन कम्पनीको सिइओ डाक्टर दातुक लिम स्याउजिनलाई मैले सम्झनै पर्छ, उहाँलाई thank you so much भन्न चाहन्छु। किनभनेदेखि उहाँको सोच र भिजनको कारणले गर्दाखेरि आज मलाई एउटा व्यावसायिक र एउटा व्यवसाय गर्नको लागि बाटो देखाएको छ, व्यवसाय गर्नको लागि एउटा जोस र जाँगर दिएको छ। र व्यवसाय जसले पनि गर्न सकिन्छ, व्यवसाय गर्नको लागि एकदमै भनौँ न सकारात्मक निर्णय हुनुपर्छ भन्ने चाहिँ भनौँ न कुराहरू दिएको छ।
यस कारणले गर्दाखेरि डाक्टर दातुक लिम स्याउजिनलाई म एकदमै भनौँ न यसै घडीबाट सम्झिन चाहन्छु, thank you so much पनि भन्न चाहन्छु। किनभनेदेखि चाहिँ हामीसँग जीवनलाई एकदमै सफल बनाउनु पर्छ भन्ने तपाईँको सोचमा आउँछ भनेदेखि म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने, मैले फेरि पनि मेरो आफ्नो जीवनकाललाई मैले दोहोऱ्याउन चाहेँ। मेरो जीवनमा कहिले पनि भनौँ न त्यस्तो दिन थिएन जुन कि मैले भनौँ न तनाव लिएर हिँड्नुपर्ने। मेरो जीवनमा त्यस्तो थिएन कि जहिले पनि भनौँ न कुनै न कुनै समस्याले झेलिरहेको थियो भने हरेक दिन, हरेक सेकेन्ड, हरेक टाइम, हरेक पहिला पहिलामा मलाई समस्या थियो। हरेक पहिला पहिला मलाई भनौँ न धेरै नै भनौँ न त्यस्तो खालको चाहिँ बाधाहरू थियो होइन, विभिन्न चाहिँ भनौँ न मलाई भनौँ न रोक्ने त्यस्तो खालको तत्त्वहरू थियो भने त्यो चिजसँग लड्दै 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 हिँड्ने क्रममा चाहिँ मेरो सोचले चाहिँ मेरो भनौँ न भिजनले चाहिँ कस्तो मोडमा ल्याएर खडा गरिदियो भनेदेखि, प्रमोद कि त तिमी मर कि त तिमी केही गर भन्ने एउटा मोडमा ल्याएर मलाई उभ्यायो। जुन त्यो मोडमा उभिने क्रममा मलाई मेरो चाहिँ भनौँ न यो डिएक्सन व्यवसायमा मलाई चाहिँ भनौँ न ल्याउनु हुने मेरो नाताले मेरो भतिजो हो, तर म उहाँलाई रेस्पेक्ट गरेर म सम्बोधन गर्न चाहन्छु। उहाँ हुनुहुन्छ executive double diamond diamond distributor होइन, जो यो चाहिँ डिएक्सन कम्पनीले उपाधि दिएको, डिएक्सन कम्पनीको स्टेप बाई स्टेपमा जुन खालको चाहिँ उहाँको चाहिँ भनौँ न त्यो स्टेपहरूमा चाहिँ EDD भनिन्छ, जो उहाँ चाहिँ अहिले एकदमै भनौँ न मेरो लागि भगवान साबित भइदियो। मेरो मान्यता यो होइन कि मैले उहाँलाई भगवान मान्ने बित्तिकै उहाँ भगवान होइन कि एउटा कोही कसैलाई इभन मेरो कारणले कसैको चाहिँ भनौँ न जीवनलाई परिवर्तन गर्ने त्यो एउटा मोडमा पुर्याउँछ भने त्यो उहाँको सोचबाट निक्लिने कुरा हो। भनेदेखि मेरो सोचबाट निक्लेको कुरा चाहिँ के हो त भन्दाखेरि मैले फेरि पनि एकपटक दोहोऱ्याउन चाहेँ, प्रमोद तिमी या त मर, तिमी या त केही गर भन्ने एउटा त्यो मोडको सङ्घारमा उभिरहँदाखेरि मलाई एउटा जीवनको एउटा सफलताको मोडमा ल्याएर मलाई डोराउनु भएको छ जो दीर्घलाल दोङ छ। र उहाँले चाहिँ भनौँ न मलाई यो मोडमा ल्याएर उभ्याएर मलाई जुन त्यो मोडबाट त्यो गन्तव्यतिर मलाई हिँड्नको लागि हर दिन मलाई हौसला दियो, हरेक दिन मलाई भनौँ न साथ सपोर्ट गर्नुभयो। यस मान्यतामा चाहिँ म उहाँलाई मेरो लागि भगवान साबित भयो भन्न म रुचाउँछु। यसमा तपाईँहरूले सकारात्मक तरिकाले लिनुहोला। र सँगसँगै हामीले कुनै पनि जीवनमा हामीले गर्दै आइरहेको काम, हामीले अहिलेसम्म गरिरहेको चाहिँ भनौँ न कुनै पनि कार्य योजनाहरू र हामी जीवनकालमा हामीले गर्दै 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 आउँदाखेरि तपाईँले लिएको चाहिँ अनुभवका कुराहरू र त्यो अनुभवले तपाईँले गरेको कुनै पनि कार्ययोजना कार्यक्षेत्रमा तपाईँलाई त्यो खालको चाहिँ भनौँ न चाहिँ तपाईँले चाहेको कुराहरू चाहिँ तपाईँले मिलिरहेको छैन, तपाईँले सोचेको जस्तो चाहिँ तपाईँको काम भइरहेको छैन भनेदेखि एकपटक तपाईँ सोच्नुहोस् कि तपाईँ के कारणले असफल भइरहेको छ, के कारणले तपाईँले चाहेको कुरा पाइरहेको छैन, के कारणले तपाईँलाई त्यस्तो एकदमै भनौँ न हर प्रयासमा पनि तपाईँलाई त्यो सफलता मिलिरहेको छैन। एकपटक तपाईँले सोच्नु होला। मान्छेको जीवन हो, एकदमै दुःख र कष्ट भनेको सबैजनालाई आउँछ। दुःख कष्ट सबैजनालाई आइरहँदाखेरि तपाईँ र मैले दिइरहेको टाइम यति साँच्चीकै नै त्यसले चाहिँ न्यायपूर्ण ढङ्गले गरिरहेको छ या अन्याय तरिकाले गरिरहेको छ, यसलाई हामीले पहिचान गर्न जरुरी छ। र मेरो जीवनकालमा मैले भनौँ न विगत 20-22 वर्षदेखि यति हार्डवर्क गरेछु, यति मैले चाहिँ भनौँ न यात्रा गरेछु। ती यात्राहरू गरिरहँदाखेरि चाहिँ भनौँ न मैले दिएको इफोर्ट, मैले दिएको जति पनि हार्डवर्कहरू एकदमै अन्यायपूर्ण तरिकाले गरेको रहेछ भन्ने कुरा म पछिल्लो पटक मैले बुझेँ। र जब मैले दिएको समय, मैले गरेको जति पनि इफोर्टहरू, हार्डवर्कहरू चाहिँ अन्याय भएको कुरालाई मैले महसुस गरिसकेपछि अब मैले यो टाइमलाई मैले दिएको चाहिँ भनौँ न मैले गरेको चाहिँ हार्डवर्कलाई न्यायपूर्ण तरिकाले कसरी गर्ने त भन्ने चाहिँ जुन मैले अघि पनि भने, म एउटा कि त मर कि त गर भन्ने एउटा सङ्घारमा आउँदाखेरि जो त्यति बेला मलाई एकदमै भनौँ न मेरो एउटा औँला समातेर मलाई तान्ने काम गर्यो दीर्घलाल दोङ सर, जो उहाँले मलाई डिएक्सनको बारेमा मलाई उहाँले चाहिँ भनौँ न सेयरिङ गर्नुभयो, भन्नुभयो, प्रमोद केही गर्न चाहन्छौ भने आऊ। तिमीसँग पैसा छैन, नो प्रब्लम। तिमीसँग सर्टिफिकेट छैन, नो प्रब्लम। तिमी व्यावसायिक ब्याकग्राउन्डबाट छैन, नो प्रब्लम। बट तिमीसँग सिक्न सक्ने क्षमता छ, तिमीसँग सोच्न सक्ने दिमाग छ, तिमीले निर्णय गर्न सक्ने तिमीसँग निर्णयको क्षमता छ। तिमीले अहिलेसम्म जे जे गर्दै आएको छ त्यही चिजलाई तिमीले अबदेखि व्यवहारिक तरिकाले डिएक्सनको माध्यमबाट जीवनलाई बदल्ने कोसिस गर। प्लिज आऊ। मैले कस्तो खालको सपोर्ट गर्नुपर्छ, मैले कसरी डोराउनुपर्छ, उहाँले मलाई यसरी भनिसकेपछि मैले त्यति बेला एकदमै सकारात्मक तरिकाले निर्णय गरेँ। यस, अहिलेसम्म मैले धेरै विभिन्न किसिमको चाहिँ भनौँ न पापटहरू झेलेँ, विभिन्न मान्छेहरूसँग मैले सङ्गत गरेँ, विभिन्न साथीहरूसँग मैले भलाकुसारी गरेँ, तर पनि कहिले पनि भनौँ न तनाव मुक्त भएन। जहिले पनि तनाव। त्यो तनाव भन्नाले चाहिँ तपाईँहरूले यसलाई पनि फेरि तपाईँहरूले चाहिँ गलत तरिकाले नसोच्नुहोस्। यो तनाव कस्तो किसिमको भयो भनेदेखि चाहिँ मर्निङ उठ्यो, मर्निङ उठिसकेपछि आजको दिनलाई मैले कसरी चाहिँ बेटर बनाउने त, र बेटर बनाउनको लागि मैले त्यो मर्निङबाट सुरुवात गरेको जुन मेरो त्यो टाइम छ नि, कहिले पनि बेटर हुँदैन थियो, कहिले पनि सोचेको जस्तो हुँदैन थियो। हो, त्यसलाई पनि तनाव नै भनिन्छ, किनभने सोचेको जस्तो हामीले पाएन भने। यस कारणले गर्दाखेरि मेरो आजको म्यासेज चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने, तपाईँ व्यवसाय सफल हुन सकारात्मक निर्णय हुनुपर्छ भन्ने मेरो एउटा तपाईँहरूलाई म्यासेज हो। व्यवसाय भन्नाले व्यवहार व्यवसायलाई मात्रै व्यवसाय भनिँदैन, तपाईँको जीवनलाई एउटा व्यावसायिक तरिकाले सफल बनाउनु छ भनेदेखि तपाईँको निर्णय सकारात्मक हुन जरुरी छ। कि तपाईँलाई म के अर्को चाहिँ भनौँ न, तपाईँलाई यो व्यवसाय सफलको चाहिँ भनौँ न तपाईँ नकारात्मक निर्णय हुनको लागि तपाईँलाई म के अर्को कुरा चाहिँ तपाईँलाई सचेत गराउन चाहन्छु भने, यो धरतीमा, यो दुनियाँमा जति पनि तपाईँले सङ्गत गर्नुभएका जति पनि सबैजना साथी सकारात्मक हुन्छ भन्ने छैन। यो एकदमै सत्य कुरा हो। र तपाईँले एकपटक तपाईँलाई प्रश्न गर्नुहोस् कि जति पनि तपाईँले भेटेका साथीभाइहरू सकारात्मक हुँदैन भन्ने कुरामा तपाईँले तपाईँलाई प्रश्न गर्नुहोस्, यो सत्य हो या गलत हो भन्ने कुरा तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। यस, एकदमै यथार्थ कुरा हो। र झनै यो डिएक्सन व्यवसायको लागि त यो निर्णय लिन, यो सोच्नुपर्ने एकदमै बनाउन जरुर छ। किनभनेदेखि म तपाईँहरूसँग के अनुरोध गर्न चाहन्छु भने, तपाईँ कुनै पनि तपाईँको भनौँ न तपाईँको जीवनकालमा तपाईँले विभिन्न साथीहरूसँग तपाईँले सङ्गत गर्दाखेरि तपाईँको विचारमा लागेको कुरा, तपाईँको सोचमा आएको कुरा तपाईँको साथीलाई राख्दाखेरि त्यो साथीले तुरुन्तै एक्सेप्ट गर्दैन। त्यो के भयो त? त्यो भनेको चाहिँ तपाईँको सोचसँग नमिल्नु हो। तपाईँको सोचसँग नमिल्ने साथी हुँदाखेरि पनि तपाईँको त्यसलाई नकारात्मक नै भनिन्छ। नकारात्मक भन्नाले त्यस्तो खालको चाहिँ एकदमै भनौँ न बिग्रेको नराम्रो त्यसलाई मात्रै नकारात्मक भनिँदैन। तपाईँसँग भिजन क्लियर भएको कुरा छ, तपाईँसँग एकदमै भनौँ न पर्फेक्ट मिसन छ, पर्फेक्ट लक्ष्य छ र त्यो लक्ष्यसम्म पुग्न सक्ने तपाईँसँग त्यो खालको चाहिँ भनौँ न आधारभूत कुराहरू छ। तर त्यो कुराहरू पनि राख्दाखेरि तपाईँको साथीभाइले त्यसलाई एक्सेप्ट गर्दैन नि, हो, त्यसलाई पनि नकारात्मक भनिन्छ। भने एउटा पक्ष त्यो भयो भने अर्को कुरा कस्तो भनेदेखि तपाईँलाई हेरेर तपाईँलाई विभिन्न किसिमको लालछनाहरू लगाउने, तपाईँलाई विभिन्न किसिमको चाहिँ भनौँ न चाहिँ तपाईँलाई चाहिँ जति पनि तपाईँको चाहिँ कुराहरू काट्ने, तपाईँको चाहिँ यो त्यो यस्तो त्यो किसिमको तपाईँको अगाडि बोलिरहेको छ भने मात्रै तपाईँ मुस्कुराइरहनुहोस्। त्यसको तपाईँले जवाफ दिनुभयो भने तपाईँको जुन लेभलमा गएर सोच्नुपर्ने त्यो सोचलाई डाउन गराइदिन्छ, जुन जसले तपाईँलाई यो खालको चाहिँ तपाईँको चाहिँ भनौँ न जवाफ तपाईँलाई प्रश्नहरू गर्छ, यो किसिमको कुराहरू गर्छ भनेदेखि त्यो जुन तपाईँलाई तपाईँको सोचमा त्यो कुराहरू नकारात्मक लागिरहेको छ र त्यो कुरालाई तपाईँले चाहिँ भनौँ न एन्सर दिन थाल्नुभयो भने तपाईँको सकारात्मक सोच, त्यो सोच्न सक्ने क्षमतालाई पनि तपाईँको के गराइदिन्छ, डाउन गराइदिन्छ। फेरि तपाईँ त्यहाँनिर फेल हुन जान्छ। मलाई भएको त्यही नै रहेछ। किनभनेदेखि मैले धेरै चाहिँ भनौँ न चाहिँ अध्ययन गर्दाखेरि, मैले आफैले आफैलाई एनालाइसिस गर्दाखेरि त्यो चिजहरू मैले पत्ता लगाएँ। जुन म तपाईँलाई अर्को कुरा के पनि प्रश्न गर्न चाहन्छु भने, यो कुरा किन जोडिरहेको छु भने, यदि तपाईँहरू डिएक्सन व्यवसाय गर्दै हुनुहुन्छ, डिएक्सनको व्यवसाय गरिराख्दाखेरि तपाईँले डिएक्सनको व्यवसाय गर्नको लागि तपाईँले साथीभाइलाई बोलाइरहेछ भने यो डिएक्सनको व्यवसाय गर्ने मान्छेलाई त झन् धेरै चाहिँ यस्तो खालको कुराहरू आउँछ। तपाईँले डिएक्सनको माध्यमबाट जीवनलाई सफल बनाउँछ, जीवनलाई एकदमै बनाउन ह्याप्पी बनाउँछ, आर्थिक रूपमा एकदमै बनाउन स्वतन्त्र बनाउँछ। चाहिँ यी कुराहरू तपाईँले चाहिँ उहाँलाई सेयरिङ गरिरहँदाखेरि तपाईँलाई विभिन्न खालको चाहिँ तपाईँलाई प्रश्न प्रतिप्रश्न विभिन्न कुराहरू आउँछन्। डिएक्सनप्रतिको तपाईँको चाहिँ भनौँ उहाँको नजर अन्दाजका कुराहरू आउँछन्, यो वा त्यो, यो चाहिँ भनौँ न विभिन्न खालको कुराहरू आउँछन्। त्यो कुराहरू आउँदाखेरि तपाईँमा भएको जुन सकारात्मक सोचलाई डाउन हुन नदिने हो भने तपाईँले उहाँको प्रश्नलाई एन्सर दिनतिर नलाग्नुहोस्। किनभनेदेखि उहाँको लेभलको प्रश्नलाई तपाईँले उहाँकै लेभलमा तपाईँले एन्सर दिनुपर्ने हुन्छ। त्यसले तपाईँको सोचलाई डाउन बनाउँछ। उहाँले जति बोल्नुहुन्छ तपाईँ मुस्कुराइरहनुहोस्, अझ सक्नुहुन्छ भने thank you so much भन्नुहोस्, केही पनि बिग्रिँदैन। र यसो भनिरहँदाखेरि जति पनि नयाँ साथीहरू हुनुहुन्छ तपाईँलाई यसो लाग्न सक्छ, यदि हामीले चाहिँ डिएक्सनको बारेमा उहाँले यसरी बोल्दाखेरि हामीले एन्सर दिएन भने त झनै हामी डाउन हुन्छ। नो, किनभनेदेखि डिएक्सन डाइरेक्ट सेलिङ आज संसारको डाइरेक्ट सेलिङहरू मध्येमा उत्कृष्ट डाइरेक्ट सेलिङ भइसकेको छ र उहाँले त्यो गरेको प्रश्नको एन्सर तपाईँले नदिइरहँदाखेरि पनि केही फरक पर्दैन। किन केही फरक पर्दैन भने आज डिएक्सन डाइरेक्ट सेलिङसँग जोडिएका व्यक्तिहरू 10 मिलियन भन्दा पनि बढी भइसकेको छ, अर्थात् 1 करोड भन्दा पनि बढी भइसकेको छ डिएक्सन डाइरेक्ट सेलिङसँग जोडिएका। र यो तथ्याङ्क भनेको 2020 को तथ्याङ्क हो भने तपाईँसँग जसले तपाईँलाई यो प्रश्न गरेको छ उहाँ त सिर्फ एकजना हो र उहाँले जुन दिन तपाईँको चाहिँ भनौँ न निरन्तर उहाँले देख्नुहुन्छ तपाईँले। अब म यहाँनिर अब पोइन्टमा आउँछु। जसले तपाईँलाई डिएक्सनको बारेमा तपाईँले कुरा राख्दाखेरि उहाँले तपाईँलाई त्यो खालको प्रश्न र प्रतिप्रश्न गर्छ भनेदेखि उहाँलाई तपाईँले वचनबाट एन्सर दिनुभन्दा पनि तपाईँले कर्म गरेर एन्सर दिनुहोस्। तपाईँ निरन्तर गर्नुहोस्, तपाईँले डिएक्सनबाट सफलता हासिल गर्दै जानुहोस्, तपाईँले निरन्तर प्रयास गर्दै जानुहोस्। यानि कि म विगत 20-22 वर्षदेखि मैले जुन कठिन सङ्घर्षहरू गरेर जुन मैले मेरो जीवनलाई यापन गरेको थियो, त्यो बखतमा मैले जीवनमा त्यो खालको चाहिँ भनौँ न उथल पुथल, त्यो खालको सफलताहरू, त्यो खालको चाहिँ भनौँ न पहिचानहरू बनाउन सकेको थिएन। मैले डिएक्सनमा आइसकेपछि एउटा सफलता पहिचान बनाउन मैले जुन खालको मैले मेरो अहिले जतिसम्म मैले भनौँ न मेरो सफलता लिएको छ त्यो सफलता हासिल गरेँ नि हो। यो चिजले चाहिँ जसले मलाई प्रश्न गरेको थियो, जसले मेरो जीवनमाथि आएर भनौँ न त्यो खालको चाहिँ प्रश्न र प्रतिप्रश्नहरू गर्थे, यो मेरो कर्मले एन्सर दिन्छ। किनभनेदेखि उहाँले गरेको प्रश्नको जवाफ भनेको मेरो चाहिँ भनौँ न चाहिँ प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा मैले गरेको सफलता, मैले गरेको जुन एउटा त्यो खालको चाहिँ भनौँ न परिवर्तनले उहाँले त्यो एन्सर पाउनुहुनेछ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी एकदमै सकारात्मक ढङ्गले हामीले कुनै पनि चिजमा हामीले सकारात्मक तरिकाले हामीले निर्णय गऱ्यौँ भने हामीले एकदमै भनौँ न व्यवसायी सफल जीवन हामीले निर्माण गर्न सकिन्छ। तसर्थ तपाईँसँग जहिले पनि तपाईँसँग नकारात्मक कुराहरू मात्रै छ, तपाईँसँग कुनै पनि चिजलाई नकारात्मक तरिकाले मात्रै तपाईँसँग प्रश्न गर्न सक्ने त्यो तर्कहरू मात्रै आउँछ भनेदेखि सम्झिनुहोस्, तपाईँ सफल हुन अझै पनि बाँकी छ। यदि तपाईँ व्यावसायिक सफल बन्न चाहनुहुन्छ भने यी नकारात्मक कुराबाट तपाईँ बाहिर आउनुहोस्। किनभनेदेखि नकारात्मक भन्नाले तपाईँ हामीले जति पनि जतिजनाले मेरो अहिले यो डिएक्सन प्रमोद युट्युब च्यानलको माध्यमबाट तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ, यो तपाईँले गलत नसोच्नुहोस् कि नकारात्मक भन्नाले नराम्रो चिजलाई मैले भन्न खोजेको होइन, नराम्रो मान्छेलाई मैले भनौँ न भन्न खोजेको होइन। नकारात्मक कुरो भनेको चाहिँ कुनै पनि चिजलाई एकदमै त्यसलाई चाहिँ भनौँ न प्रतिप्रश्न गर्ने, त्यसको खोज अनुसन्धान नगरिकन चाहिँ त्यसको बारेमा चाहिँ एकदमै भनौँ न गए त्यसको चाहिँ आन्तरिक रूपमा नबुझिकन त्यसलाई हामीले चाहिँ भनौँ न विविध खालको चाहिँ हामीले चाहिँ भनौँ न प्रश्न प्रतिप्रश्न त्यो खालको कुरा गर्नु भनेको चाहिँ त्यसलाई पनि नकारात्मक भनिन्छ। अब म यहाँनिर पोइन्टको कुरा के गर्न चाहन्छु भने डिएक्सन आज एउटा डाइरेक्ट सेलिङको माध्यमबाट आज विश्वभरि तपाईँको चाहिँ यसले व्यवसाय गरिरहँदाखेरि कतिपय ठाउँको कुरा छोडौँ, अहिले मेरो भनौँ न डिएक्सन प्रमोद युट्युब च्यानल तपाईँले हेर्दै हुनुहुन्छ भने यसले कसरी लिन्छ त भनेदेखि यो भनेको एउटा चाहिँ भनौँ न व्यवहार व्यवसाय गर्ने एउटाले चाहिँ भनौँ न एउटालाई चाहिँ भनौँ न डिएक्सनको बारेमा बोलेर बोल्ने मान्छेले चाहिँ भनौँ न फाइदा लिने ठाउँ हो, पैसा कमाउने ठाउँ हो भन्नुहुन्छ। हो, त्यो खालको चाहिँ तपाईँको चाहिँ सोचमा आइरहेको छ भने त्यसलाई पनि नकारात्मक भनिन्छ। एकपटक तपाईँले डिएक्सन डाइरेक्ट सेलिङको व्यवसाय के हो त, डिएक्सन डाइरेक्ट सेलिङको व्यवसायबाट चाहिँ तपाईँको भनौँ तपाईँले चाहेको जस्तो जीवन पाउँछ कि पाउँदैन, एकपटक तपाईँले निहाल्ने प्रयास गर्नुहोस्। सकारात्मक तरिकाले तपाईँले सोच्ने प्रयास गरौँ अनि यो डिएक्सन डाइरेक्ट सेलिङ के हो भन्ने कुरा बुझ्न चाहनुहुन्छ। र मेरो आजको म्यासेज, आजको चाहिँ जुन तपाईँहरूसँग चाहिँ भनौँ न मैले यो डिएक्सन प्रमोद युट्युब च्यानलको माध्यमबाट मैले यो खालको तपाईँहरूलाई म्यासेज दिनुको मेरो उद्देश्य चाहिँ के हो त भन्दाखेरि चाहिँ नम्बर 1, हाम्रो सोचले नै तपाईँ हामीलाई सफल बनाउने रहेछ। जुन मैले डिएक्सन प्रमोद युट्युब च्यानल खोल्ने क्रममा मलाई साथीभाइहरूले भन्ने गर्थ्यो चाहिँ यो युट्युब च्यानललाई हामीले माथि लानको लागि गाह्रो हुन्छ, गर्न सक्दैन भन्ने कुराहरू पनि आएको थियो। र कतिपय साथीहरूले चाहिँ भनौँ न यो खालको भिडियोहरू, यो खालको चाहिँ भनौँ न चाहिँ च्यानलहरूको चाहिँ भिडियोहरू त्यस्तो खासै भनौँ न प्रभावकारी हुँदैन भन्ने कुरा नै आएको थियो। तर मैले कहिले पनि त्यो कुराहरूलाई मैले कहिले पनि प्रवाह गरेन। मान्छेले चाहिँ भनौँ न मेरो युट्युब च्यानलमा राखेको भिडियो हेरोस् नहेरोस् डजन्ट म्याटर। डिएक्सन प्रमोद युट्युब च्यानल मैले खोलिसकेपछि यो भोलि गएर मैले भनौँ न धेरै सब्सक्राइबर बनाउँछु बनाउँदिनँ, म त्यतातिर पनि गएन। तर जे गर्छु म गर्छु, किनकि एक दिन अवश्य पनि हुन्छ। जुन त्यो मेरो एकदमै भनौँ न सकारात्मक निर्णयले चाहिँ म यो एक वर्ष नबित्दैखेरि पनि यो 2000 जना सब्सक्राइब बनाउन सफल भएँ। यसको मतलब के हो त भन्दाखेरि यो डिएक्सन प्रमोद युट्युब च्यानलमा जति पनि आएका भिडियोहरू छ त्यसले केही न केही प्रभाव पारेको छ, केही न केही यहाँबाट पाठ सिकेको छ भन्ने कुरा मलाई बोध हुन्छ। र त्यस कारणले गर्दाखेरि यसमा मलाई के जिम्मेवारी आयो त, मैले अझै पनि बेस्ट गर्नुपर्छ, अझै पनि मैले बेस्ट तरिकाले चाहिँ डिएक्सन प्रमोद युट्युब च्यानलबाट मैले युट्युब च्यानलको माध्यमबाट विश्वको कुनै पनि कुनामा बसिराख्नुभएका नेपालीहरूको लागि चाहिँ भनौँ मैले यहाँबाट म्यासेज दिनुपर्छ भन्ने कुरा मैले बुझेँ। र त्यस कारणले गर्दा हर दिन मैले प्रयास गरिरहेको छु। हो, यही निर्णय तपाईँमा पनि हुनुपर्छ कि यो मैले यो भन्नुको उद्देश्य के हो त भन्दाखेरि तपाईँ यदि डिएक्सनमा आउन चाहनुहुन्छ र डिएक्सनमा आइसकेपछि तपाईँलाई साथीभाइहरूले मलाई अघि युट्युब च्यानलमा मैले उदाहरण दिएँ, त्यही नै तपाईँलाई पनि उदाहरणहरू आउँछ। ल डिएक्सनमा लागेछ, अब डिएक्सनबाट चाहिँ केही चाहिँ हुनेवाला छैन, यो भनेको चाहिँ पैसा कमाउने माध्यम हो, जसले तपाईँलाई लग्यो त्यसले चाहिँ पैसा कमाउने माध्यम हो भन्ने खालको तपाईँलाई त्यो खालको चाहिँ भनौँ न प्रश्न प्रतिप्रश्नहरू आउँछ। यो डिएक्सनको चाहिँ भनौँ न प्रोडक्टहरू चाहिँ महँगो छ, यसले चाहिँ भनौँ न गर्ने त केही पनि होइन, खालि यो पैसा कमाउने मात्रै माध्यम हो। यी खालको कुरा आउँदाखेरि त्यसलाई कसरी तपाईँले चाहिँ लिने, त्यसको निर्णय कसरी गर्ने, यो तपाईँभित्र हुन्छ, त्यो निर्णयले निर्धारित गर्छ भने मलाई पनि त्यो खालको चाहिँ भनौँ न प्रश्न प्रतिप्रश्नहरू आएको थियो। त्यस कारणले गर्दाखेरि मैले यहाँहरूलाई यो भन्न चाहेँ। र अन्तिममा मैले व्यवसाय सफल हुनको लागि सकारात्मक निर्णय हुनुपर्छ भनेर मैले जुन खालको एउटा आजको जुन विषयवस्तुमा मैले उठान गर्न खोजेको कुरा, अब म आउँछु तपाईँको चाहिँ भनौँ न एकदमै भनौँ न तपाईँहरूको लागि यो कुराले सायद राम्रो पनि हुनसक्छ, गलत पनि हुनसक्छ। यदि राम्रो भएछ भनेदेखि मलाई लाइक गर्नुहोला, यदि राम्रो लाग्छ भनेदेखि सब्सक्राइब पनि गर्नुहोला, र यदि तपाईँलाई त्योभन्दा पनि बेस्ट लाग्छ भने तपाईँका साथीभाइलाई पनि यो डिएक्सन प्रमोद युट्युब च्यानललाई सेयर गर्नुहोला, र यदि गलत लाग्छ भने मलाई कमेन्ट गर्नुहोला र मलाई त्यो कमेन्टको माध्यमबाट मलाई सजेसन दिने प्रयत्न गर्नुहोला। त्यो सजेसनलाई फेरि पनि मैले अध्ययन गरेर मैले एकदमै भनौँ त्यसलाई चाहिँ बेस्ट गर्ने कोसिस गर्नेछु। यो मेरो वचन भयो। ओके, तपाईँ जीवनमा यति सफल बन्न चाहनुहुन्छ भनेदेखि जुन तपाईँले बाल्यकालदेखि अर्थात् तपाईँ जुन बेलादेखि तपाईँ स्कुल जान थाल्नुभयो र स्टिल तपाईँले स्कुल सुरुवात गरेको दिनदेखि तपाईँले ब्याचलर गर्नुभयो, डिग्री गर्नुभयो, मास्टर गर्नुभयो, पिएचडी गर्नुभयो। अब भन्नुहोस्, तपाईँ स्कुल लेभलदेखि जुन मैले अघि भने तपाईँको ब्याचलर, डिग्री, मास्टर, पिएचडी गर्नुभयो, तपाईँसँग सर्टिफिकेटहरू चाहिँ तपाईँसँग अथाह भयो र तपाईँको school life, university life, college life, तपाईँको सबै इच एन्ड एभ्रिथिङ तपाईँ नम्बर 1 हुनुहुन्छ। र म तपाईँहरूसँग के अनुरोध गर्न चाहन्छु भने तपाईँले स्कुल लेभलदेखि पिएचडी डिग्रीसम्म तपाईँले चाहिँ भनौँ न जुन अध्ययन गरेर हासिल गरेको कुरालाई तपाईँ आफ्नो जीवनमा प्रयोग गर्न चाहनुहुन्छ या तपाईँ अन्य चिजमा तपाईँ प्रयोग गर्न चाहनुहुन्छ? मेरो मतलब तपाईँले डिग्री पिएचडी गर्नुभयो, तपाईँ जबको लागि तपाईँले त्यो तपाईँको त्यो मेहनत तपाईँले प्रयोग गर्न चाहनुहुन्छ या तपाईँको जीवनमा प्रयोग गरेर तपाईँ खुदले खुदले सफल बनाउन चाहनुहुन्छ? निर्णय तपाईँको हातमा छ। यस, निश्चय पनि नेपालको सवालमा भन्ने हो भने नेपालको जति पनि भनौँ न मैले सेरोफेरोमा राखेर कुरा गर्दाखेरि तपाईँको 90%, 80%देखि 90% हामी नेपाली युवा जमातहरू, युवाहरू के छन् त भन्दाखेरि चाहिँ स्कुल लेभलदेखि कलेज लेभलसम्म गइसकेपछि एकदमै बेस्ट तरिकाले अथवा ठिक ठिकै तरिकाले अथवा ठिक्क मात्रै तरिकाले तपाईँले चाहिँ भनौँ न त्यो सर्टिफिकेटहरू हासिल गर्नुभएको छ, तपाईँले त्यो खालको चाहिँ तपाईँको एजुकेसनलाई तपाईँले फुलफिल गर्नुभएको छ। 80%देखि 90% नेपालका चाहिँ जमातमा नेपालका युवा युवतीहरू चाहिँ के गर्छन् त जबकै पछाडि लाग्छन्। यस, मेरो मतलब यो होइन कि तपाईँले जब गर्दै नगर्नुहोस्, चाहिँ तपाईँले भनौँ न जब गर्नु हुँदैन भन्नु मेरो उद्देश्य होइन, तर कमसेकम अलिकति फरक तरिकाले तपाईँले सोच्नुहोस् भन्न मात्रै खोजेको। यो किन फरक तरिकाले सोच्नुहोस् भनेको भए भन्न खोजेको हो भने हाम्रो नेपालमा चाहिँ भनौँ न योभन्दा पहिला 2020को नोभेम्बर महिनाभन्दा अगाडि हाम्रो नेपालमा डाइरेक्ट सेलिङको चाहिँ तपाईँको नीति नियमहरू बनेको थिएन। जब 2020को नोभेम्बरबाट चाहिँ डाइरेक्ट सेलिङको नीति नियमहरू बन्यो र डाइरेक्ट सेलिङको नीति नियम बनिरहँदाखेरि डाइरेक्ट सेलिङबाट त तपाईँको चाहिँ जीवनलाई परिवर्तन गर्ने एउटा माध्यम मैले देखिसकेपछि चाहिँ मैले दिन खोजेको म्यासेज चाहिँ अब म भन्न चाहन्छु। तपाईँले स्कुल लेभलदेखि कलेज लेभल तपाईँको चाहिँ भनौँ न डिग्री लेभलसम्म तपाईँले चाहिँ भनौँ न एकदमै बेस्ट तरिकाले गरेको छ, ठिक ठिकै तरिकाले गरेको छ, ठिकै मात्रै गरेको छ भनेदेखि त्यो सर्टिफिकेट तपाईँले लिनुभएको छ, तपाईँलाई कङ्ग्रेचुलेसन। सबैभन्दा पहिला त तपाईँलाई बेस्ट अफ लक पनि भन्न चाहन्छु। त्यसलाई तपाईँले जबमा मात्रै प्रयोग नगर्नुहोस्। अब डाइरेक्ट सेलिङ आइसकेको छ र डाइरेक्ट सेलिङको माध्यमबाट तपाईँले विदाउट इन्भेस्टमेन्टमा तपाईँले डिएक्सन डाइरेक्ट सेलिङमा व्यवसाय गर्न सकिन्छ। मेरो म्यासेज यो हो। र त्यो व्यवसाय गर्नको लागि चाहिँ कस्तो हो त भन्दाखेरि चाहिँ अहिलेको तथ्याङ्क अनुसार विश्वमा तपाईँको चाहिँ भनौँ न चाहिँ जति पनि व्यवसायहरू तपाईँको चाहिँ डिजिटलमा गइसकेको छ। अहिले तपाईँले कुनै पनि सपिङ गर्नु पर्यो, कुनै पनि खरिद गर्नु पर्यो भने तपाईँ चाहिँ भनौँ न चाहिँ तपाईँले एकदमै प्रत्यक्ष रूपमा तपाईँले चाहिँ जुन चिज तपाईँलाई चाहिएको छ त्यो ठाउँसम्म तपाईँले जानु जरुरी छैन। अहिले डिजिटलमा गइसकेको छ भने डिएक्सन डाइरेक्ट सेलिङ पनि डिजिटलसँग सम्बन्धित रहेको छ। एउटा कुरा त्यो भयो। र दोस्रो कुरा के पनि सिकाएको छ भने अहिलेको जुन यो पेन्डेमिक जुन सिचुएसनले, जुन यो कोरोनाले तपाईँ हामीलाई के सिकायो त भन्दाखेरि चाहिँ स्वास्थ्य नै सबैभन्दा जीवनको ठुलो धन हो भन्ने कुरा पनि सिकाएको छ। भनेदेखि डिएक्सन एउटा स्वास्थ्यसँग सम्बन्धित पनि रहेको छ, व्यवसाय मात्रै नभइकन स्वास्थ्यसँग पनि सम्बन्धित रहेको छ। र यसलाई पनि यहाँनिर पनि तपाईँको सकारात्मक निर्णय हुन जरुरी छ एकदमै। यहाँनिर तपाईँले नकारात्मक तरिकाले सोच्ने होइन कि नकारात्मक भन्नाले डिएक्सनको चाहिँ यी कुराहरू चाहिँ यस्तो खालको छन् भनेदेखि किन चाहिँ विज्ञापन भएन, किन चाहिँ भनौँ न विश्वमा चाहिँ तपाईँको चाहिँ यसको चाहिँ भनौँ न हरेक मान्छेलाई विज्ञापन गरेन भन्ने कुराहरू त्यो किसिमको नकारात्मक तरिकाले नजाउँ। यो एउटा डाइरेक्ट सेलिङ भएको कारणले गर्दाखेरि यो चाहिँ कम्पनी टु कन्ज्युमर हुन्छ, मतलब कम्पनी टु कस्टमर के, कम्पनीबाट उत्पादन गर्छ र कस्टमरसम्म डाइरेक्ट आउँछ हो, यसलाई डाइरेक्ट सेलिङ भनिन्छ। र यो डाइरेक्ट सेलिङ भएको कारणले गर्दाखेरि चाहिँ यसमा कुनै पनि त्यस्तो खालको विज्ञापनहरू हुँदैन। र यस कारणले गर्दाखेरि चाहिँ मैले के भन्न खोजेको हो भनेदेखि चाहिँ तपाईँले स्कुल लेभलदेखि डिग्री लेभल, मास्टर लेभलसम्म लिएको सर्टिफिकेट छ भनेदेखि त्यो सर्टिफिकेट खालि तपाईँले चाहिँ भनौँ न कतै न कतै कुनै न कुनै बोसको अन्डरमा गएर तपाईँले त्यत्रो मेहनत गरेको तपाईँको मेहनत एउटा बोसको अन्डरमा गएर तपाईँले चाहिँ भनौँ न समर्पण गर्नु नै तपाईँको डिग्री र मास्टर गरेको सर्टिफिकेटको हैसियत होइन। त्यो मास्टर गरेको, डिग्री गरेको, ब्याचलर गरेको त्यो सर्टिफिकेटको हैसियत धेरै नै ठुलो छ। मैले बुझेको कुरा धेरै नै तपाईँको सर्टिफिकेटको चाहिँ तपाईँको भनौँ न सम्मान भनेको एउटा कम्पनीको बोसको अन्डरमा गएर थन्काउनु तपाईँको चाहिँ त्यो मास्टर डिग्री गरेको, तपाईँको चाहिँ भनौँ न ब्याचलर गरेको त्यसले न्याय पाउँदैन। यदि तपाईँ त्यो डिग्रीलाई, त्यो सर्टिफिकेटलाई न्याय दिलाउन चाहनुहुन्छ भने तपाईँ एकपटक निहाल्नुहोस्, एकपटक सोच्नुहोस्, तपाईँले 12-15 वर्षसम्म गरेको मेहनत तपाईँ एउटा निश्चित तपाईँको इन्कममा, त्यसमाथि पनि तपाईँले चाहेको टाइम तपाईँले पाइरहेको छैन, तपाईँको अरूको टाइममा तपाईँ चल्नुपर्छ। अरूले जे चिज तपाईँलाई भनौँ न अर्डर दिएको छ त्यो अर्डर अनुसारको काम गर्नको लागि तपाईँले 12-13 वर्ष मेहनत गरेको हो जस्तो मलाई लाग्दैन। यदि तपाईँ स्वतन्त्र लाइफ जिउन चाहनुहुन्छ, यदि तपाईँले तपाईँलाई बोस बनाउन चाहनुहुन्छ भने तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने डिग्री गरेका, ब्याचलर गरेका, मास्टर गरेका, डिग्री गरेका साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू पनि अब डाइरेक्ट सेलिङसँग आबद्ध हुनुहोस्। र डाइरेक्ट सेलिङसँग आबद्ध भइरहँदाखेरि म तपाईँहरूसँग एउटा अनुरोध गर्न चाहन्छु, डिएक्सन डाइरेक्ट सेलिङसँग जोड्नको लागि तपाईँले एकदमै प्रयत्न गर्नुहोस्। किनभने मैले भने नि, मेरो जीवन कालखण्डमा 22-24 वर्ष मैले चाहिँ भनौँ न सङ्घर्ष गरिरह्यो, दुःख गरिरह्यो, जस्तो सुकै दुःख आए पनि म कहिले पनि हार खाइनँ, जहिले पनि म एकदमै भनौँ न आफ्नो जीवनलाई सफल बनाउनको लागि निरन्तर म लडिरहेँ। त्यो अवस्थामा म कुन अवस्थामा पुगेछु भनेदेखि एकदमै कि त मर कि त गर भन्ने अवस्थामा पुगेको थियो। चारैतिर सबैतिर मैले अन्धकार देखिसकेको थियो, केही गरेर मैले सफल हुने बाटो देखेको थिएन। किनभने एक त मेरो एउटा त्यो खालको एजुकेसन थिएन, क्वालिफाइड एजुकेसन नभएपछि चाहिँ भनौँ न अहिलेको चाहिँ भनौँ न एकदमै भनौँ न आधुनिकताको जमानामा म कहाँ गएर फिट गर्ने? नम्बर 1, अहिले यो आधुनिकताको जमाना छ, टेक्नोलोजीले चाहिँ त्यो किसिमको फड्को मारेको अवस्थामा र यो टेक्नोलोजीको दुनियाँमा मसँग त्यस्तो खालको चाहिँ भनौँ न नलेजहरू नभइसकेपछि, त्यो खालको मसँग सर्टिफिकेटहरू नभएपछि मैले चारैतिर अन्धकार देखेँ। र त्यो बेलामा मलाई कि त मर कि त गर भन्ने अवस्थामा मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, जो दीर्घलाल दोङ सरले मलाई डिएक्सन डाइरेक्ट सेलिङमाबाट जीवनलाई सफल बनाउने एउटा मलाई बाटो देखायो भने म एउटा कुनै पनि भनौँ न अहिलेको यो आधुनिकता जमानाको चाहिँ भनौँ न यो सङ्घारमा म कुनै पनि ठाउँमा फिट खान नसक्ने मान्छे आज डिएक्सन डाइरेक्ट सेलिङको माध्यमबाट मलाई सारा संसारमा चिन्न सक्ने एउटा मैले चाहिँ त्यो हैसियत बनाउन सक्छ भने तपाईँहरू त डिग्री, ब्याचलर, मास्टर, पिएचडी गरेको तपाईँहरूसँग वाइल्ड त्यस्तो खालको चाहिँ भनौँ न एजुकेसन तपाईँहरूसँग चाहिँ छ, सर्टिफिकेट छ भने तपाईँहरूले गर्न सक्नुहुन्छ। डिएक्सन डाइरेक्ट सेलिङको माध्यमबाट तपाईँले नम्बर 1 तरिकाले गर्न सक्नुहुन्छ। हो, यो चाहिँ त मेरो तर्फबाट तपाईँलाई म्यासेज हो। र तपाईँहरूलाई मैले यसरी म्यासेज दिइराख्दाखेरि जतिजनाले अहिले मलाई भनौँ न सुरुदेखि अन्तिमसम्म डिएक्सन प्रमोद युट्युब च्यानल हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने मैले अहिले यसो भनिरहँदाखेरि तपाईँहरूलाई नकारात्मक सोच आउन सक्छ, आइसकेको छ भनेदेखि कृपया म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने त्यो नकारात्मकबाट तपाईँ सकारात्मकतिर जानुहोस्। यो रियल्ली नै हुन सक्छ, गर्न सक्छ, गर्नुपर्छ भन्ने तपाईँको सोच ल्याउनुहोस्। डिएक्सन डाइरेक्ट सेलिङ गर्नको लागि तपाईँले त्यो किसिमको तपाईँले इन्भेस्टमेन्ट गर्न जरुरी छैन, नम्बर 1, यसको राम्रो पक्ष। नम्बर 2, तपाईँले भनौँ न कोही कसैले पनि तपाईँले चाहिँ भनौँ न इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर भन्नु पर्दैन, राम्रो पक्ष दोस्रो। र तेस्रो पक्ष भनेको म तपाईँलाई के भन्न चाहन्छु, यो अहिले डिजिटलको जमानामा यो डिजिटलसँग सम्बन्धित रहेको कारणले जति सक्नुहुन्छ तपाईँले डिएक्सन डाइरेक्ट सेलिङले उत्पादन गरेको अर्ग्यानिक फुडहरू छ, त्यो फुडलाई तपाईँले यति चाहिँ तपाईँले फैलाउनुहोस् कि तपाईँले यति कन्ज्युमर बनाउनुहोस्, तपाईँको चाहिँ भनौँ न मतहतबाट तपाईँले कन्ज्युमर बनाउनुहोस्, होइन, उपभोक्ताहरूबाट तपाईँले बनाउनुहोस्। ती उपभोक्ताहरूलाई तपाईँले डिएक्सनको चाहिँ भनौँ न उहाँलाई चाहिने उपभोग्य वस्तुहरूको बारेमा तपाईँले परिचय गराउनुहोस् र त्यस पछाडि तपाईँले हेर्नुहोस् तपाईँको स्वतन्त्र लाइफ पाउँछ कि पाउँदैन, त्यसपछि तपाईँले प्रष्टसँग देख्नुहुन्छ। किनभने अहिलेको यो डिजिटलको युगमा तपाईँसँग उपभोक्ता कति छ भन्ने कुराले निर्धारित गर्छ कि तपाईँ स्वतन्त्र हुनुहुन्छ या तपाईँ स्वतन्त्र छैन। यदि तपाईँ स्वतन्त्र बन्न चाहनुहुन्छ भने तपाईँसँग उपभोक्ता हुन जरुरी छ। तपाईँसँग जोडिएको उपभोक्ता यति हुनु जरुरी छ कि जुन तपाईँले चाहेको जस्तो जीवन पाउन चाहिँ बनाउन इच्छा छ भनेदेखि तपाईँले धेरैभन्दा धेरै उपभोक्ता बनाउन जरुरी छ। अब भन्नुहोस्, तपाईँले उपभोक्ता बनाउनको लागि तपाईँले कुनै पनि संसारको कुनै पनि ठाउँमा तपाईँको मतहतमा उपभोक्ता बनाउनको लागि तपाईँसँग इन्भेस्टमेन्ट गर्न कति जरुरी छ होला? त्यो इन्भेस्टमेन्ट गर्नको लागि पक्कै पनि तपाईँसँग चाहिँ स्कुल लेभलदेखि डिग्री लेभलसम्म गरेको तपाईँको सर्टिफिकेटले त तपाईँलाई त्यो उपलब्ध गराउँदैन। यदि तपाईँ संसारभरि उपभोक्ता बनाउन चाहनुहुन्छ तपाईँको मतहतबाट भनेदेखि त्यो एउटै मात्रै प्लेटफर्म हो, जुन त्यो प्लेटफर्म भनेको डिएक्सन डाइरेक्ट सेलिङ। यस, म सत्य बोल्दैछु र यो सत्य कुरालाई तपाईँले चाहिँ कसरी लिनुहुन्छ, यो निर्णय गर्ने त तपाईँको हातमा छ फेरि पनि। र डिएक्सन डाइरेक्ट सेलिङको माध्यमबाट संसारको कुनै पनि कुनामा तपाईँले उपभोक्ता बनाउनुहोस् र त्यो उपभोक्तालाई तपाईँले चाहिँ बनाउन उहाँको लागि आवश्यकता उपभोग्य वस्तुहरूको बारेमा तपाईँले राम्रोसँग परिचय गराउनुहोस्। जसरी तपाईँले स्कुल लेभलदेखि 12-14 वर्ष तपाईँले चाहिँ भनौँ न डिग्री पिएचडी गर्ने बेलासम्ममा तपाईँले जसरी मेहनत गर्नुभएको थियो, त्यसरी नै तपाईँले पनि यो डिएक्सन डाइरेक्ट सेलिङले उत्पादन गरेको तपाईँको चाहिँ वस्तुहरूको बारेमा तपाईँले त्यसरी नै तपाईँले एक्सप्लेन गर्नुहोस्, जसरी तपाईँले पिएचडी गर्नलाई, डिग्री गर्नलाई तपाईँले जुन खालको मेहनत गर्नुभएको थियो, एकपटक तपाईँले डिएक्सन डाइरेक्ट सेलिङसँग जोडिएर तपाईँले चाहिँ उपभोक्ताको चाहिँ तपाईँको चाहिँ डिमान्ड अनुसारले तपाईँले त्यसलाई एक्सप्लेन गर्ने तपाईँले प्रयास गर्नुहोस्। 100% तपाईँले स्वतन्त्र लाइफ पाउनुहुन्छ। तपाईँले एकदमै बनाउन तपाईँको जीवनलाई तपाईँले एकदमै बनाउन ब्युटिफुल बनाउन सक्नुहुन्छ। मैले गरेको पनि यही नै हो। मैले बुझेँ अहिलेको टेक्निक, अहिलेको भनौँ न टेक्नोलोजी, अहिलेको चाहिँ भनौँ न एकदमै 21औँ शताब्दीको चाहिँ भनौँ न अहिलेको चाहिँ भनौँ न ग्रोइङ तरिकाले, फास्टेड तरिकाले तपाईँको चाहिँ भनौँ न हाम्रो अहिले भनौँ न पृथ्वी एकदमै त्यो तरिकाले गइरहेको छ। किनभनेदेखि चाहिँ फास्टेड तरिकाले हेर्नुहोस् त, चाहिँ एक ठाउँमा बसेर एक ठाउँको साथीलाई तपाईँ हामीले चाहिँ भनौँ न नजिकबाट बोल्न सकिन्छ। र यो फास्टेड दुनियाँमा डिएक्सन डाइरेक्ट सेलिङ पनि एउटा त्यो खालको फास्टेड व्यवसाय रहेको कारणले गर्दाखेरि यस मैले गर्न सक्छु र गर्नुपर्ने रहेछ भन्ने कुरा मैले बुझेँ। म एउटा भनौँ न त्यो खालको चाहिँ एजुकेसन, त्यो खालको चाहिँ भनौँ न फिट हुन नसक्ने मान्छे मैले गर्न सक्छु भने कृपया मेरो आजको म्यासेज भनेको विशेष गरेर ब्याचलर डिग्री मास्टर गरेका साथीभाइहरूको लागि हो, इन्जिनियर गरेका साथीहरूलाई हो, ओभरसेट गरेका साथीहरूलाई हो। र मैले यो भनिरहँदाखेरि मैले अघि नै भने 80% 90% नेपालका युवा जमातहरू तपाईँको चाहिँ डिग्री मास्टर गरेको युवा साथीहरू त्यो सर्टिफिकेट लिएर एउटा कम्पनीको चाहिँ भनौँ न अन्डरमा गएर तपाईँ खुम्चिरहनु परेको अवस्था छ। र यस अवस्थाबाट तपाईँ बाहिर आउन चाहनुहुन्छ भने तपाईँ डाइरेक्ट सेलिङ डिएक्सनसँग जोडिनुहोस्। र अर्को रहेको छ 10देखि तपाईँको 20%देखि 10% छ तपाईँको चाहिँ उहाँहरू चाहिँ व्यवसायी ब्याकग्राउन्डबाट आउनुभएको छ, चाहिँ उहाँको चाहिँ भनौँ न इन्भेस्टमेन्ट गर्न सक्ने उहाँहरूको क्षमता छ। उहाँहरूले भनेको चाहिँ आफ्नै व्यवसायलाई चाहिँ तपाईँको एकदमै मजबुत बनाउनको लागि उहाँले चाहिँ त्यो एजुकेसन लिएको हुन्छ, मास्टर डिग्री त्यो सर्टिफिकेटले न्याय पाइरहेको छ। उहाँहरूले चाहिँ तपाईँको के गर्छ त आफ्नै व्यवसायलाई स्ट्रङ बनाउनको लागि उहाँहरूले एजुकेसन लिइरहेको छ। हेर्नुहोस् भने 80-90% त सबैजना भनौँ न कम्पनीको अन्डरमा, बोसको अन्डरमा बसेर नै तपाईँको चाहिँ बिताउन, जीवन व्यतीत गर्नको लागि डिग्री गरेको रहेछ नि त भने त्यो होइन। र यस कारणले गर्दाखेरि अर्को कुरो म के भन्न चाहन्छु भने समग्र रूपमा भन्नुपर्दाखेरि 95% त जागिर जागिर भनेर नै तपाईँको चाहिँ भनौँ न हिँडिरहेको देखिरहेको छ। यो तपाईँले रिसर्चमा हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। हेर्नुहोस् भने अहिलेको यो टेक्नोलोजी, यो डिजिटलको जमानामा मैले फेरि पनि तपाईँलाई अनुरोध गर्न चाहेँ, तपाईँ जागिर जागिरको पछाडि दौडिनुभन्दा पहिला तपाईँले के कुरा सोच्नुहोस् भने म उपभोक्ता कसरी बनाउने, म उपभोक्तालाई कसरी चाहिँ बनाउन बेस्ट पर्फर्मेन्स गर्ने, यो कुरा सोच्नुहोस्। तपाईँले यो कुरा गर्ने तपाईँले प्रयास गर्नुहोस्। कहाँबाट हुन्छ, कसरी हुन्छ, तपाईँले यो गर्ने प्रयास गर्नुहोस्। सम्भवतः यो भिडियोबाट पनि तपाईँले यो कुराबाट केही न केही कुरा सिक्नु भएको छ, केही न केही कुराहरू तपाईँले सिक्नुहुनेछ। र यदि बाइ the way सिक्नु भएन भने पनि यहाँबाट दिएको म्यासेजले तपाईँले सर्च त पक्कै पनि गर्नुहुनेछ। साँच्चीकै नै मैले भनौँ न अहिलेको यो डिजिटल युगमा मैले उपभोक्ता बनाउन जरुरी छ या छैन भन्ने कुरामा तपाईँले एकपटक सोच्नुहोला। भने तपाईँले उपभोक्ता बनाउनको लागि सहज बनाइदिएको छ डिएक्सन डाइरेक्ट सेलिङ कम्पनीले। र तपाईँले उपभोक्ता कुन राष्ट्रमा बनाउन चाहनुहुन्छ त्यो राष्ट्रमा तपाईँले उपभोक्ता एकदमै मजाले बनाउन सक्नुहुन्छ। र त्यो उपभोक्तालाई तपाईँले उहाँले चाहिँ भनौँ न डिमान्ड गरेको अनुसारको तपाईँले चाहिँ भनौँ न वस्तुहरू पनि तपाईँले उपलब्ध गराइदिन सक्नुहुनेछ, because DXN कम्पनीले र डिएक्सन कम्पनीसँगबाट तपाईँले गर्दाखेरि भनेदेखि निर्णय तपाईँको हातमा छ। व्यवसायी जीवनलाई एकदमै व्यवसायी सफल हुनको लागि तपाईँले निर्णय सकारात्मक तरिकाले लिनुहोस्। मैले अहिले यो डिएक्सनसँग जोडेर बोलेको कुराले तपाईँलाई के कति चाहिँ तपाईँले राम्रो लाग्यो, नराम्रो लाग्यो, कृपया मलाई सल्लाह सुझाव दिनुहोला। र यही भन्न चाहन्छु। र अन्तिममा जाँदा जाँदै फेरि पनि म तपाईँहरूसँग के अनुरोध गर्न चाहन्छु भनेदेखि तपाईँहरूसँग भएको सर्टिफिकेटलाई त्यत्तिकै तपाईँले अन्याय गर्न नगर्नुहोस्, त्यसलाई न्याय गर्न चाहनुहुन्छ भने आउनुहोस्। अहिलेको डिजिटल युगमा डिएक्सन डाइरेक्ट सेलिङ डिजिटलसँग चाहिँ एकदमै सम्बन्धित रहेको कारणले गर्दाखेरि तपाईँ उपभोक्ता बनाउनको लागि आउनुहोस् र तपाईँ पनि उपभोक्ता बन्नुहोस्।
र तपाईँ उपभोक्ता बन्नको लागि र तपाईँ उपभोक्ता बनिसकेको छैन भनेदेखि मेरो चाहिँ प्रमोद तामाङ फेसबुकमा आएर तपाईँले इनबक्समा मेसेज गर्न सक्नुहुनेछ र सँगसँगै डिएक्सन प्रमोद युट्युब च्यानलमा पनि आएर तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। त्यो कमेन्टमा तपाईँहरूको नम्बर राख्न सक्नुहुनेछ। तल तपाईँको कमेन्ट बक्स छ, त्यो कमेन्ट बक्समा तपाईँको नम्बर राख्न सक्नुहुनेछ। म तपाईँलाई सम्पर्क गर्नेछु उपभोक्ता बन्नको लागि। र उपभोक्ता बनिसकेको छ भनेदेखि तपाईँ नरोक्नुहोस्, निरन्तर अगाडि बढ्नुहोस्, मेरो तपाईँहरूको लागि हौसला र अनुरोध। र उपभोक्ता बनिसकेको छैन भनेदेखि कमेन्ट बक्समा तपाईँको नम्बर राख्नुहोस्, कुन देशबाट हुनुहुन्छ त्यो देशको चाहिँ कोड नम्बर सहित राख्नुहोस् भनेर तपाईँहरूसँग अनुरोध गर्दै आजको बसाइमा यहाँहरू सबैजनालाई धन्यवाद, सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो। र फेरि पनि तपाईँहरूसँग के अनुरोध गर्न चाहन्छु भने यदि तपाईँ जीवनमा सफल बन्न चाहनुहुन्छ भने नकारात्मक होइन सकारात्मक सोचका साथ तपाईँ अगाडि बढ्नुहोस् र तपाईँको सोचले नै तपाईँलाई एक दिन निश्चित रूपमा तपाईँलाई सफल बनाउँछ। यो तपाईँले लेखेर राख्नुहोस् होला, यही भन्न चाहन्छु। र आजको बसाइमा तपाईँहरूको माझबाट म बिदा हुन चाहन्छु। हस् त नमस्ते। अनि यो मर्निङ टाइम भएको कारणले गर्दाखेरि गुड मर्निङ पनि भन्न चाहन्छु। अनि जय नेपाल।